सहयोग गऱ्यौँ होइन,
स्थानीय गर्ने हो कि हामीले चाहिँ आउँदा
यसो सहयोग मात्रै गरेको हो। आज गुफा पनि हेऱ्यो होइन, यी सखानु माथि जान्छ। यहाँ मलाई कसरी ठिक पारिदिन्छ होइन, फेरि स्ट्यान्डिङ छ म्यागलुङ बजारमा। ल बाई बाई म्यागलुङ बजार, सबैजनालाई टाटा बाई बाई। मेरो यतिको माया गर्ने बुढी कहाँ पाउनुहुन्छ यहाँहरू यस्तो घारीमा। ल साथीहरू, अब हामी चाहिँ यहाँनिर तलतिर गुफा मन्दिर रहेछ। अब छेउको तीर्थलाई किन हेला गर्नु भनेर एकचोटि दर्शन गर्न जान आँट्यौँ होइन। अनि मेरी भान्जीलाई यति राम्री बनाइदिए, मैले मेकअप गरेको देखेर के भयो भने नि साथीहरू, एउटा फोन अघि भने नि मैले फेस मेकअप गरेको फेस अनलक गरेको थिएँ, त्यो लक गरेको थिएँ, फेस लक खुल्दै खुलेन, त्यही भएर हतार हतार मेकअप गरेर यो त कन्टेन्टै बन्यो के, एउटा के उखा नै बने जस्तो भयो। अब खुलेन, केही गरेर पनि मरिकाटे खुलेन, अब गर्नु त पऱ्यो नि, अझै पनि खुलेको छैन। यहाँ आपत परेको छ आफूलाई, के गर्नु गर्नु, भिडियो भरे यसबाट भरिएर अर्कोमा गरौँ भनेको त्यस्तो भएको छ। यहाँ हाम्रो सरहरू पनि आउँदैछ। अनि एकदम रमाइलो यात्रा छ, यी बाटोहरू यस्तो छन्। ऊ माथि बुइनी ज्वाइँको घर यता, अनि यहाँ काल्ला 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 खेतहरू रहेछन् सानो सानो। यो चाहिँ किन यति सानो सानो बनाएको यो? हाम्रोमा मधेसमा ठुल्ठुलो देख्ने पानी।
यो हाम्रो भिरालो ठाउँ भएकोले ठाउँ अनुसारका गराहरू बन्छन्।
होइन, यस्तै हो क्या, यहाँ धेरै धेरै उकालो
ए अनि
जति भिरालो त्यति सानो।
जति भिरालो त्यति सानो। अरूभन्दा पनि साथीहरू पानीको सुविधा भयो भने चाहिँ सबैभन्दा मान्छेलाई उनी पानी हो, पानी रहेछ, पानी र बत्ती वाइफाई तिन थोक भएपछि मान्छेलाई के चाहियो। यहाँ मैले ऐसेलुको बोट भेटेँ है, यहाँ आउनु न। अब के गर्नु, यत्रो यत्रो हाइट छ र पनि ऐसेलु टिप्न भ्याइनँ। यो एउटा ऐसेलु टिपेर खाउँ कि।
अनि यस्ता लुगा लाएर अनि भिडियोमा के अलिक जानु
यो चाहिँ ऐसेलु है, पर्दैन पर्दैन आउनु,
देखिहाल्छ नि,
भिडियोले
केही पनि हुँदैन।
राम्रो
एकदम एकदम राम्री भिडियोमा म राम्रो एडिट गरिवरी हालिदिन्छु,
राम्रो बनाउँछ, भिडियोले राम्रो बनाउँछ।
मलाई नदेखाउनु है।
हल्ला नगर्नु, देखाउनु देखाउनु देखाउनु।
देखाउनु देखाउनु नदेखिने भए किन आउनु?
होइन, यहाँ।
यहाँ मन्दिर रहेछ।
पाहुनाहरूले हिँड्नुपर्छ पहिला।
अनि यहाँनिर यत्रो ठुलो बरको पिपल। अहिले त नि हाम्रोमा मधेसमा त्यो बर पिपल थियो नि रोडको छेउछेउको, सबै काटेर ठुलो बनाउँदैछन्।
हजुर, काटे ठुलो बनाउँदैछन्। हाम्रो त अब यहाँ काट्नु पर्दैन कि, जस्तो छ छ।
त्यो त हेर्नु न, इतिहास बोकेको रुखहरू सबै काटियो नि। ल हामी चाहिँ अब यहाँ गुफा जाँदैछौँ। गुफाभन्दा अगाडि मन्दिर दर्शन गरेर जान्छौँ। ल मन्दिर आइपुग्यौँ। जय शिव शङ्कर, जय भोले पशुपतिनाथ, जय शम्भु। ए लिनु त, मैले झन् माया गरेर ल्याइदिएको,
दर्शन गर्नु यता मन्दिर।
हिजोको 200
खानु छैन।
अनि यहाँ शिलालेखहरू छ हाम्रो नि, दाताहरू संस्थापकहरूको सबै।
हजुर,
यहाँ चाहिँ अलिक माइकहरू हिजो तत्कालै थन्क्याउनलाई हामीले सिकाएको।
हतार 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 हुन्छ होइन।
यो थन्क्याउने यहाँ सेट गरेर हिँड्नु मलाई।
यहाँ चाहिँ राधाकृष्णको प्रतिमा रहेछ। ल साथीहरू, अब मन्दिर दर्शन पनि गरियो, शुभ कार्य पनि भयो।
अनि शिवलिङ्ग हेर्नु न, ठ्याक्कै हामीले बनाएको होइन यो ढुङ्गा। हेर्नु त, यो ढुङ्गाको ठ्याक्कै के के छ रेखाहरू। त्यो पल्लो ढुङ्गो पुरै ढुङ्गामा कुदेको ढुङ्गो होइन त्यो,
यहाँ यो माथि पनि त कस्तो उहाँले कुद्या जस्तो रहेछ होइन।
यो केही कुदे होइन, आफै प्राकृतिक हो। त्यो ढुङ्गो नि प्राकृतिक हो, यो नि प्राकृतिक ढुङ्गो हो। हेर्नु यहाँ हरेकका छन् शिवजीको उ त्यो जस्तो। अनि अनुहारै यी हेर्नु न,
ल अब
गुफातिर बढ्यौँ हामी।
हामी गुफातिर बढ्यौँ। अब यहाँ मन्दिर दर्शन गरेर गुफा चाहिँ हेर्नु नि यस्तो दामी, यो चट्टानै भनौँ कि के भनौँ, ढुङ्गा होइन, प्राकृतिक चट्टान हो यो।
यो प्राकृतिक चट्टान हो,
हेर्नु न कस्तो दामी रहेछ, ठुलो चट्टान छ होइन, तीभित्र प्राकृतिक गुफै हो है यो, मानव निर्मित होइन यो होइन।
एकदम ठुलो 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 विशाल चट्टान छ यहाँ माथिसम्म नि, अब मेरो आँखाले पनि नभ्याउने गरी छ। अनि यतापट्टि पनि यहीँ होइन हामी गुफा जाने चाहिँ यो पनि
गुफा चाहिँ हो,
भित्र छ नि त,
होइन होइन हो कि, तर गुफा चाहिँ यसो
जाने
अब होइन यता जान्छौँ पहिला।
गरेर हामी घुम्छौँ कि भित्ती मात्रै।
अनि यहाँबाट हेर्नु त्यो पनि शिवजीको त्यो सर्पको हुन्छ नि थुतुनो, ठ्याक्कै माथि आएर चल्यो हेर्नु त सेम।
माथि
अनि त्यहाँ मुनि 4जना 5जना बस्ने एउटा गुफा छ, 3 तला छ त्यहाँ नि गुफा हाम्रो 3
त्यहाँनिर अर्को गुफा
ए हो,
तला छ। त्यहाँबाट लास्ट तल अनि माथिल्लो माथिल्लो, अनि त्यहाँ
अघि भन्दै थियो त्यहाँ ज्वाइँले नि। जाउँ न जाउँ।
लु
अनि यहाँ हेर्नुहोस्, यो आँप पनि फुल्दै रहेछ। यो चाहिँ अलिक अफ सिजनको होला, अलिक पछि फल्छ होला। हाम्रोतिर चाहिँ अलिक ठुल्ठुला हुन थालिसक्यो।
अहिले तराईको भन्दा यो अलिक ढिलो
होइन, हावापानी चिसो भएर
यहाँ चाहिँ हावापानी अलिक चिसो।
तल जस्तो छिटो हुँदैन,
ए तलको र यहाँको त फरक परिहाल्छ नि।
यसरी भन्छ न, तल जस्तो छिटो हुँदैन, यहाँ अलिक ढिलो हुन्छ पहाड भनेर।
हामीले के भदौसम्म आँप खान पाउँछौँ उहाँ पनि?
अब हामी त्यो माथिको गुफामा चाहिँ हामी चाहिँ बाल्यकालमा नि यहाँ बस्ती चरणमा आउँदा यहाँबाट नि जान सक्थ्यौँ, यहाँ यसरी गइन्थ्यो।
हजुर।
अनि यो ढुङ्गामा यसलाई निहाल्ने भने हरेक
तपाईँले बोलेको सबै आउँछ है यहाँ।
आउँछ त।
किसिमका प्राकृतिक कुराहरू छन् यहाँ, भगवान्का फोटै अनुहारै भएकाहरू आकृतिहरू छ यो गुफामा नि।
आकृतिहरू देखिन्छ। कल्पना गर्दाखेरि जे आफूले कल्पना गर्यो त्यही आकृति ठ्याक ठ्याक आउँदो रहेछ क्या यो ढुङ्गामा चाहिँ। त्यही भएर आउनु त विशेष अब यहीँ आएको बेला हेरेर जाउँ भनेर।
अनि हामीले यसलाई चाहिँ यो गुफा चाहिँ बन्द नगर्ने, आउने मान्छेले खुल्ला गरिदिने। यो मन्दिर परिवारले यो लक्ष्य सोच राखी छोडेका छौँ, किनभने चाबी खोल्दिन आइज म हेर्छु भन्नु नपरोस् भनेर प्राकृतिक कुराहरू चाहिँ खुल्ला राख्थ्यौँ नि हामीहरूको योजना नि बनाइराखेका छौँ हामीले।
हजुर हजुर, नपरोस्।
अनि यिनी सुधार मन्दिर सुधारकै लागि भनेर हामीले यो सप्ताह आयोजना गऱ्यौँ, हिजो मात्रै समापन गऱ्यौँ कि।
ए समापन गर्नु। हामी चाहिँ अलिकति ढिला भएछौँ, एक दिन अगाडि आएको भए ट्याक्कै हुन्थ्यो। लु हामी यहाँबाट पस्यौँ है।
हामी फर्स्टबाट हेर्दै जाउँ ल।
फर्स्टबाटै हेरौँ न।
कस्तो भयो मुनिबाट जानु पहिला बाबुजी,
अब यहाँ चाहिँ अलिकति सहज बनाइदिनलाई यो यहाँ खुड्किला जस्तो बनाएको छ। अनि
त्यहाँबाट भित्र निकै
यो अनुहारै राख्थ्यौँ
हेर्नु नि त
यहीँ बस्नुहुन्थ्यो।
यो समात्नु त
यहाँनिर
40 वर्ष यहाँ बस्नुभयो।
कोच।
एकजना बुढा सन्त हुन्छ, उहाँको यहीँ मृत्यु भयो।
हाम्रो यहाँबाट छिर्ने मुख हाम्रो फर्स्ट नि। अनि यहाँबाट छिरेपछि यो गाह्रो थिएन, यो चाहिँ हामीले मान्छेले लगाएको।
यहीँ बस्नु।
अब तत्कालै साधु सन्त कसरी अड्याममा राखौँ भनेर अहिले यति गरेर यसलाई खाना बनाएको बनाऊँ, मासतिर सुत्ने बस्ने पूजापाठ बनाऊँ भनेर। अनि यहाँ छ मेन कुरो। अब त्यहाँ चुलो थियो सुरुको, अनि पछि चाहिँ यता अर्को चुलो नि बनायो।
खै म पनि बसेर हेर्छु, त्यहाँ जान्छु।
कस्तो है प्रकृतिले के के दिने दिने।
कस्तो मजाको के। यहाँनिर चाहिँ पहिले चुलो थियो अरे। कति वर्ष अगाडि हो?
यो त प्राकृतिक उहिले हामी त अब केही जान्दैनौँ, हाम्रो
हामी नजान्ने।
यहाँहरू ए आगो बालियोरी यसरी यो पुरै कालो छ।
बाबुआजाले जान्दैन, यो आफै अटोमेटिक बनिएको।
यो आगो बालेर यहाँ साधु एकजना साधु बसेको चाहिँ लगभग आजभन्दा 30-40 वर्ष अघि
40 वर्षमा बसेको, त्योभन्दा अगाडिको यो। यो कसैले होइन, कोही जन्मेकै थियौँ हामी।
क्यामेरामा त देख्यो यति मजाले, हेर्नु त है सुँडी यहाँ तलसम्म आएर तल गएको।
यहाँ तल छ, तल गइरहेको छ, यसले छोपेर हो हाम्रो नि यो।
यो सुँड चाहिँ ठ्याक्कै आएछ हात्तीको होइन।
अनि यता उँभोको र यो उँधो खोल्यो भने पुरा हात्तीको ऊ सुर छ हेर्नु।
यो लिपेको हो कि कलर गर्नुभयो
यो चाहिँ हामीले लिपोत गरेको अस्ति
यो लिपेको हो।
यो?
पुराणमा,
ए त्यही त कलर।
यो चाहिँ यो उठले चुन कमेरो
कमेरो माटोहरूले हो हाम्रो यो।
तर नगर्नु, यसलाई प्राकृतिकै छोडिदिनु, किन
होइन, यो मान्छे बसेको बेला त्यतिखेर त यो माथि मन्दिर थिएन, यो पार्टी थिएन, सबै यहीँ
त्यतिखेर मान्छे बस्ने हुँदा
यहीँ
पूजाआजा हुन्थ्यो,
यो थिएन नि त, यहीँ हुन्थ्यो नि त।
बस्नुहुन्थ्यो यहीँ।
पूजा यहीँ हुन्थ्यो, यहीँ सुत्थ्यो।
अनि पछि तत्कालै दुई चलाउँदै जानलाई सुरुवात चाहिँ यस्तो गरेर यो भएको हो कि, नभए यो हामीले खोल्ने पक्षमा छौँ यसलाई नि सुधार गरेर।
ए यो खोल्नु खोल्नु किनभने नि यो
अनि यहाँ हेर्नु, अब यहाँ हेर्नु विभिन्न रूप छन् यहाँ। अब यहाँ हेर्नु फेरि यो आएर ठाउँ
उहाँको यहीँ मृत्यु भएर यहीँ क्रिया
यहीँ मृत्यु भयो,
यस मन्दिरमा 40 वर्ष
गराइदियो।
मन्दिरले यहीँ क्रिया गरिदियो उहाँको नि।
जति
मन्दिर समितिले यहीँ क्रिया गराइदियो।
70 सालमा बित्नुभयो
70मा अनि 40 सालमा भनेपछि 40 वर्ष जति
40 वर्ष।
जति
40 वर्ष जति
तपेना छ, यहाँ 40 वर्ष बस्नुभयो।
गोविन्द शरण।
बनिएको।
आफै हो यत्रो
यो खोपा आफै हो, यो खोपा आफै हो। अनि त्यसपछि
जे सन्त जे यहाँ सन्त आएर अब यो यहाँनिर यो खोपामा दियो बालेर बस्नुभयो होइन। अब पहिले त यस्तो थिएन नि त।
अब पर गएर हेर्न सक्नुहुन्छ त्यहाँ नि, केही हुन्न।
छिर्छु है, नागेँ है मैले।
अब माथि हेर्नु, बसेर हेर्नु उँभो, विभिन्न प्रकारका उँभो खोपा छन् फेरि यो हो त्यहाँ लु हेर्नु त, त्यहाँ भगवान्का अनुहार ऊ जस्ता निहालेर हेर्नु
यस्तै यहाँ देखिगयो हेर्नु त है, क्यामेरामा त ठ्याक्कै क्याप्चर भयो।
यो मान्छेले आँखाले हेऱ्यो भने त क्यामेराले छिटो चिनिन्छ।
क्यामेराले चिनिन्छ। अनि
कस्तो राम्रो रहेछ क्या यो गुफा, हेर्नुहोस् त है। यहाँनिर म बसेको छु।
हामीले यो कुनै बनाएको होइन, यिनीहरू आफै बन्या हुन् प्राकृतिक ती।
तर अब मेरो चाहिँ सल्लाह त्यो लिनु ल, यो कलरहरू नगरिदिनु।
ठिकै हो, यो राम्रो।
कलर गर्नुभयो भने नि,
हामीहरूको अवस्था त्यही थियो, यसलाई साफ गर्न सकिन्छ पानीले गरेर
कलर गरियो भने नि जुन आकृति देखिन्छ त्यो ओझेल हुँदै जान्छ क्या, प्राकृतिक रूपले दिएको पुरिँदै जान्छ नि त।
पुरिँदै जान्छ देखिन्न।
यस्तो राम्रो राम्रो आकृतिहरू देखिँदो रहेछ।
हामी सल्लाह सुझाव सबैको लिने पक्षमै छौँ। अनि यो यताको हात्तीको सुँड आयो, यताबाट नि हात्तीकै रूपको सुँड आयो, हेर्नु न पछाडि गणेशको
यहाँ दुईतिर। अनि हेर्नु त अब यता यो छोपेपछि ठ्याक्कै यो दर्शन गर्ने ठाउँ चाहिँ उताबाट आउने भएको भए कति राम्रो हुन्थ्यो। अब यहाँ
चढ्दै चढ्दै। अनि यहाँ माथिल्लो तल छ फेरि यहाँ।
यो सिँढी चाहिँ हामीहरूले यो पछाडिको भागबाट काट्यौँ। यो चाहिँ ऊ तलैसम्म यो सिँढी थिएन,
अनि सुन्नु त, यो यहाँबाट अर्को तल चढ्ने थियो।
तलसम्म निकैवटा छन् गुफा यस्ता। यो नटुटी गएको छ यो भिर।
ल साथीहरू, अब गुफा पनि हेरियो होइन, यता तलबाट पनि हेर्ने ठाउँ छ भनेर भन्दैछ। अब तल पनि जान्छौँ हामी। जे होस् यहाँनिर पाटी पौवा होइन, पानीको सुविधा पनि छ।
यता यता अरू हेरिसक्नु भएकै छैन, हजुरले हेरिसक्नु भएकै छैन।
आउनु यता जाऊँ, तल छ अरे। अनि जे होस् मठ मन्दिर अनि पाटी पनि रहेछ, पौवा पनि छ, पानीको सुविधा पनि छ होइन, पाइपलाइन छ। यहाँनिर आएर तपाईँहरूले तीर्थस्थलमा आएर घुमेर जाँदा हुन्छ है।
जप गर्ने पूजा गर्ने त्यहाँ गर्नुहुन्थ्यो।
ठ्याक्कै बाँसले छेल्यो, म अलिकति अगाडि गएँ ल।
यो यो यो
यो सिमालीको बोटले ठ्याक्कै छेल्यो, अलिकति मासतिर पनि यहाँ
त्यसले
ए त्यहाँ माथि चाहिँ तपस्या गर्नुहुन्थ्यो
गुफा रहेछ, त्यहाँ गएर सन्त गएर तपस्या गर्नु हुँदो रहेछ।
त्यहाँबाट चढ्ने। अनि त्यहाँ तिन तला छन् त्यहाँबाट।
यहाँ मुनि एक ठाउँ अनि माथि बिचमा पनि छ, अनि मासतिर पनि छ गुफा।
अनि त्योदेखि माथि हेर्नु, जुन हामीले शिवजीमा पानी चढाउँछौँ नि, त्योबाट सिंहालिङ्गबाट त्यहाँ माथिबाट अब पानी चढाउने ठाउँ जस्तो खोपी हेर्नु, त्यो बस्नेदेखि देख्नुभयो नि उतो।
शिवलिङ्ग ए
त्यहाँबाट अनि त्यो माथि टुप्पोलाई निहाल्नु तपाईँले, त्यहाँबाट झरेर उँधो त्यहाँदेखि
शेषनागको ठ्याक्क स्वरूप देखिन्छ क्या यहाँ क्यामेरामा चाहिँ। यहाँ खासै फोकस गरेन होइन, आँखाले हेर्दा चाहिँ शिवलिङ्गलाई नागले सुरक्षा गरेर बसेको जस्तो यस्तो ठ्याक्कै छ।
अनि खोपो देख्नुभयो नि, खोपो, त्यो खोपो देख्यो, सानो यस्तो खोपो छ नि त ऊ यतातिर। अनि यहाँ बर्मा विष्णु छ,
यो सबै
यो खाली भएको।
भुइँ कटर रोप्नु भएको रहेछ।
अनि
होइन सन्तजीहरूले
यो चाहिँ यो बगैँचा लाउने चाहिँ जुन सन्तजीहरू बस्नुहुन्थ्यो उहाँहरूले रोप्या, हामीले आएर रोप्या होइन, उहाँहरूले हुर्काएका हुन् बगैँचा।
बगैँचा चाहियो नि त, तुलफुल चाहियो होइन, फलफुल चाहियो, भगवान्लाई मनपर्ने त।
अनि जति जति पनि यहाँ बनाएका कुरा छन्, यहीँको आउने भक्तजनहरूले सहयोग गरे बाट रको रकमले हामीले यो संरचनाहरू तयार गरेको भनौँ न, बनाएको हो। हाम्रा संस्थापक ल्याएर बस्नेहरू अनि विशेष लगानी र then चाहिँ गोविन्द शरण सन्तकै छ यहाँ नि। त्यसरी चाहिँ अनि उहाँ बसेपछि चाहिँ अनि हामीले सबैले सहयोग गर्दै गर्दै आउँदा यतिसम्म पुर्यायौँ।
थाहा भयो, सहयोग गर्दै गयौँ।
अब यसको कोष वृद्धि पनि हाम्रो भइरहेको छ।
भइरहेको
यो खेपले हामीलाई 1-1.5 लाखको हाराहारी अथवा लाखबाट उँभो छ कति हुन्छ भन्ने हामीले काउन्ट गरिसकेका छौँ न।
कति राम्रो
अनि अक्षय कोष त 1,04,000 त ऊ मुद्दतीमै हामीले मन्दिरको कोषमा जम्मा गरेका छ। अब यसले अलिक प्लस गर्दैछ हामीलाई।
कति बनिन्छ हालिन।
आजीवन आजीवन
ल हामीले पनि यहाँ मन्दिरको लागि सहयोग गऱ्यौँ होइन।
होइन। आजीवन भनेको स्थानीय गर्ने हो कि हामीले चाहिँ आउँदा होइन, यो जुनसुकै भयो भने यसको विकास र वृद्धिका
यसो सहयोग मात्रै गरेको हो, आजीवन होइन हाम्रो लागि।
विकास वृद्धिको लागि
लागि
धनमाया सुवेदी भनेर लेखिदिनु ल हाम्रो आमाको नाममा।
धनमाया सुवेदी। ल
अब हामी चाहिँ आमा हुँदा हुँदै किन हाम्रो नाम लेख्नु भन्छौँ होइन,
हामी चाहिँ यही सप्ताहमा सहयोग आएको है भनेर हामी
आमा हुनुहुन्छ।
सासु आमा हुँदैछ।
जसरी हुन्छ
रसिद काटिदिन्छु मैले।
हुन्छ हुन्छ,
त्यो झोला त यहीँ हुनुपर्ने छैन, रसिद काट्नु न त घर
काटेर दिनु न हामीलाई,
काटेर त्यहाँ यसो छोरा
काटेर
ऊ बहिनीलाई दिएपछि हामीलाई दिए जत्तिकै हुन्छ, टेन्सन नगर्नु।
ए ल हुन्छ,
नाम चाहिँ टिपोट गरेर
धनमाया सुवेदी,
धनमाया सुवेदी,
ऊ हाम्रै यहाँ चेलीकै नाम गर्नु।
यो धनमाया सुवेदी मै सम्झिन्छु।
ल अब हामी चाहिँ
बुढी गर्दै फ्याँ गर्दै कुच्चा
गुफा पनि हेऱ्यो होइन। यी चट्टान ऊ माथि छन्छ हौ, चुचुरो ढुङ्गाको चट्टानमा। मेरो बहिनीलाई हस्याङ र फस्याङ छ। जस साथीहरू आयौँ होइन, रमाइलो गऱ्यौँ, रमाइलो गऱ्यौँ भयो।
रमाइलो भयो।
एउटा तीर्थस्थल पनि हेर्ने अवसर मिल्यो होइन। अनि अब हामी खानपिन गरेर निस्किन्छौँ यहाँबाट। मन्दिरको वृद्धि विकासको लागि थोरै आफूले सक्ने थोरै सहयोग गरेर हिँड्यौँ, आमाको नाम दिइवरी हिँड्यौँ होइन। अनि अब हामी हुँदाहुँदै हामीलाई चाहिँ हाम्रो नाम लेखाउन आउँदैन क्या, न आमाकै नाम लेखाउन आउँछ। त्यही भएर आमाको नाम धनमाया सुवेदी पनि यहाँ हुनुहुन्छ है। अब एकदम राम्रो ठाउँमा देखाउनु भयो गुफा मन्दिर।
हो,
यहीँ बरको बोट कत्रो ठुलो रहेछ। ल अब नन्द भाउजू हिँड्दैछौँ।
फेसन राम्रो छ।
फेसन राम्रो छ, फेसन राम्रै छ। ए यहाँ चाहिँ यस्तो काल्लाहरू,
पहाडको काल्ला, खेतका काल्ला यिनै।
खेतको काल्ला, पहाडको काल्ला यिनै हुन्।
गरा भन्थ्यो यत्र पनि गर।
यति सानो गर यहाँ मलाई कसरी ठिक पारिदिन्छ होइन फेरि। लु अब हामी जान्छौँ बहिनी। यी बहिनीले यहाँ कसरी ठिक पारिदिन्छ होइन।
ल ल
अब हामी जाने भयौँ ल नानी, ल बाई गर, बाई।
रातिको हिँडेको थाहा छैन।
हेरौँ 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 हेरौँ, तर त्यो रेड कलरको चाहिँ नखानु है, ब्ल्याक मात्रै खानु ल।
त्यति आइगए मान्छे आएका बेला टुक्कले पनि हरायो भने भरे सिद्धिन्छ, बेचिदिउँ भनेर थोरै चाहिँ बेचिदिउँ।
ल बहिनीको घरमा चाहिँ ट्याक्कै बसेर बहिनी भेटेन भने छोडिदिनु जाने।
चामल 3500 का बेचिदियो। त्यो दाउरा रह्यो, त्यो दाउरा रह्यो।
ल अब हामी गयौँ, उहाँ दाजु हतार गर्दैछ। ल भान्जी बाई बाई बाई।
ल ल ल, राम्ररी जानु।
म त बस्छु, हप्ता दिन जति भयो भने बस्छु।
बसौँ भनेको नि खोइ, आज चाहिँ बसौँ
ल
3500 बेचिदियो।
भनेको भाउजू
बसेर भाउजू भने
पहिलो टुक्रा
भएन,
भएन, जसरी भएन, अब के भन्नु,
गरेर
ल
अलिक राम्रो चाहिँ आज बस्छ।
त्यसलाई नि अब 2700 अनि दाउरा नि त्यो अब
चित्त दुख्छ।
अब
रहँदैन त्यहाँ थोरै
आज चाहिँ भोलि बिहानदेखि
यो चाहिँ पुर्यायो भने भाग्य
दाउरा पनि बेचिदियो।
भाग्य
अब
पुग्छ यो यसलाई चाहिँ लिक
पुर्याउनु नि।
चित्तको सामान त्यो गएर नबसेर
हुँदैन कि दाजु?
पुग्छ होला, त्यो राम्रो व्यवस्था गरेको हुन्छ। ल टाटा बाई बाई नानी बाई।
जाडोमा त जानिहाल्छ।
ल ल
ल बाई। ल निस्क्यौँ अब, निस्क्यौँ। ल ल ल बाई बाई।
राम्ररी जानु है अब। भाउजू।
हजुर ल ल ल अब त देख्यौँ। ल अब बहिनीको घरबाट निस्क्यौँ, 10:30 11 हुन आँटिसक्यो होइन। अब बसन्तपुरमा गएर कहिले हेर्नु हो लालीगुराँस भन्ने कुरा हो। ल फेरि हामी म्याग्लुङ बजार आइपुग्यौँ।
लो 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 फोटो खिची, फोटो त्यो हिजै गरेको
ए के को छ हौ हिजो, कस्तो सुनसानै छ त हौ। बस स्ट्यान्ड यिनीहरू छ म्याग्लुङ बजारमा। ल म्याग्लुङ बजारमा चाहिँ अब यहाँ हामी वरिपरि मात्रै यसो हेर्ने उ गरियो होइन। तल पिप्ले गएर बस्यौँ, यता पूर्व जाने बाटो यो हो। अब यो पूर्व पश्चिम उत्तर दक्षिण भन्न चाहिँ छुट्याउन गाह्रो रहेछ। के सेल्फी हुँदैन यसको। सुइगामहरू पनि किन्नु है, त्यहाँ त छैन होला। ल यहाँ बाहिरबाट हेर्दा चाहिँ सानो देखिन्छ, तर भित्रभित्र होटलहरू राम्रो राम्रो छ, यहाँ व्यवस्थित होटलहरू पनि छ। हामी चाहिँ आइवरी बसेको होइन, त्यही भएर हो त्योबाट किन्नु न। मेरो हबी चाहिँ प्लास्टिकहरू किनिदिन्छ, दुई तिनवटा प्लास्टिक एक्स्ट्रा किन्नु है। सिस्नो भेट्यो भने लान्छु टिपेर, आफै किन्ने होइन टिपेर लाने। ल म्याग्लुङ बजारको किराना पसलमा प्लास्टिक लिएर त्यो काट्दै गर्नु ल। अनि यहाँ मेरो बुढालाई यति हतार भइसक्यो, यति हतार भइसक्यो भाग्नलाई।
भोलै किन्न यत्रो बेर लाग्दो
म्याग्लुङ बजारको किनमेल सकेर अब जाँदैछौँ हामी। ल बाई बाई म्याग्लुङ बजार, सबैजनालाई टाटा बाई बाई। मेरो
अरे कहना क्या चाहते हो?
सब्सक्राइबर हुनुहुन्छ भने माया गरिदिनु होला। हामी हिँड्यौँ। Thank you very much. ल
कोही पनि छैन।
ल बाबा के एक दिनमा एक दिन त हुनु होला नि त। पक्कै पनि। म अघि त्यहाँ सब्सक्राइब गरिदिइसकेँ। काँडाले घोच्छ है, काँडाले।
उहाँलाई चाहिँ घोचिहाल्यो है। लो
हो त।
साह्रै छुच्चो रहेछ त यता।
ऐसेलुको पात।
बयर बरु मधेसमा पाउँछ, यो त खोज्छु भन्दा पनि पाइँदैन।
एउटा लौरोले तानौँ न। त्यही अप्ठ्यारो छ र त यहाँ बचेको त।
त्यही त।
हो, कहाँबाट सर? ए, हामी पनि उता।
यतिको माया गरे बुढी कहाँ पाउनुहुन्छ यहाँहरू यस्तो घारीमा गएर ऐसेलु टिपेर खुवाउने मेरो बुढा। लु पक्कै मलाई पनि खुवाइदिनु त।
ए कम्तीमा आए।
साँच्चै मिठो रहेछ हौ। ल म्याडम, हामी लाग्यौँ। ल मिलेर खानु होला।
कहाँ तिनजुरे जाने?
हामी गयौँ त हिजै।